विजय सर, म साउन्ड आएन विजय सरको। विजय सरको साउन्ड आएको छैन।
उहाँको ल्यापटपबाट चाहिँ साउन्ड आउँदैन है, उहाँले मोबाइलबाट बोल्नुभयो भने चाहिँ आउँछ।
भनेपछि हामी त्यो सङ्कल्पको सम्पूर्ण सामान लिएर बस्नुपर्ने गुरुदेव आज?
सङ्कल्प यस्तो हो, तपाईँले सङ्कल्प चाहिँ जति बेला सङ्कल्प गर्दा पनि हुन्छ है,
ए हजुर,
बुझ्नुभयो नि।
हस्,
सङ्कल्प भनेको चाहिँ कस्तो हुन्छ भने, यो सङ्कल्प भनेको चाहिँ आउटकम हो क्या हो। जबसम्म तपाईँले युनिभर्सलाई चाहिँ मेरो आउटकम के हो भनेर क्लियरली तपाईँले गरिदिनुहुन्न नि होइन हो, तबसम्म चाहिँ युनिभर्सले हजुरको काम चाहिँ कसरी गरोस् भन्नुहोस् त,
हजुर हजुर हजुर
बुझ्नुभयो नि होइन हो।
हजुर।
त्यही त, हजुरहरूको हालखबर के छ, कस्तो छ, अनि चाहिँ अझसम्मको प्र्याक्टिस के के गर्नुभयो हिजो चाहिँ कसैले पनि?
सर नमस्कार।
यो मैले बनाएको थिएँ गुरुदेव, यो 9वटा क्वेसन र त्यो 4वटा क्वेसनलाई गरेर त निकै लामो अनुभव गरेँ मैले त, पान्नाका पाना आइरहेको छ मेरो त, यो मैले ढङ्गै नपुग्या हो कि।
हो, that is good, that is good. किन गुड भन्नुहुन्छ भन्दा नि होइन हो, तपाईँको जबसम्म राम्रो तरिकाले गर्नुहुन्न, जबसम्म तपाईँको दिमाग खुल्दैन, जबसम्म चाहिँ तपाईँको दिमागलाई थाहा छैन कि तपाईँ के चाहनुहुन्छ होइन, तपाईँले एकचोटि राम्रो तरिकाले बनाउनु भयो भने अब तपाईँको दिमाग चाहिँ सधैँभरिको लागि ओपन हुन्छ क्या, हेर्नुहोस्।
हजुर हजुर हजुर। जस्तो यो त मेरो लगभग लगभग 5-6 पान्ना छ गुरुदेव। अब यो 6 पान्ना हामीले के रिपिट गरी पढिरहने हो कि लेख्ने हो कि सुन्ने हो कि, यो त म त अचम्मै परेँ।
होइन, तपाईँले लेख्दै लेख्दै गर्दा now can you give me the difference, हजुरलाई के के डिफ्रेन्स फिल भयो लेख्दै गर्दा?
हजुर, म त अटोमेटिक डिप लेख्दै गर्दा आएको डिफ्रेन्स चाहिँ म डिपली मैले खोजेको कुरा चाहिँ बल्ल आउँदैछ भन्ने लाग्यो कि मैले खोजेको कुरा चाहिँ यो रहेछ।
अरूहरू कतिजनाले गर्नुभयो भन्नु त? हजुर हजुर,
दिपक सर, यो मलाई के अस्तिको त्यो चारवटा क्वेसन, तिनवटा क्वेसनमा ल एकचोटि चारवटा क्वेसन चाहिँ रिभाइज गरिदिनु न।
क्वेसन
क्वेसन कुन कुन क्वेसन तपाईँलाई रिभिजन गर्नु?
जस्तो एउटा हामीले यो हाम्रो गोल पायौँ भने उपलब्धि के भन्ने छ, खुसी के होइन सर?
उपलब्धि भन्दा पनि गेन, यस
छैन।
गेन
चारवटा, दुईवटा गेन दुईवटा पेन।
पाएमा गेन के, नपाएमा पनि गेन के हो सर?
के ल हेर्नुहोस् है, मेन चिज भनेको this is a very important question हो।
हजुर सर,
मान्नुहोस् तपाईँले चाहिँ अहिले चाहिँ लगभग महिनाको 50,000 रुपियाँ कमाउँदै हुनुहुन्छ होइन हो, र तपाईँ कमाउन चाहनुहुन्छ महिनाको 5 लाख रुपियाँ हो भनेको तपाईँले किन कमाउन सक्नु भएको छैन त नि भन्ने कुरा पनि क्वेसन आयो क्या अझसम्म चाहिँ।
हजुर हजुर
भन्न खोजेको अर्थ चाहिँ के हो भने तपाईँ अहिलेको ठाउँबाट माथि बढ्नै चाहनुहुन्न एउटा कुरा, अथवा चाहिँ तपाईँको अहिलेको यो चाहिँ कम्फर्ट जोनलाई चाहिँ तपाईँ छोड्न चाहनुहुन्न। भन्न खोजेको अर्थ माथि नजानुको चाहिँ कारण भनेको चाहिँ होइन, केही न केही कारण त छ नि त, त्यो कारण के के हो त?
हजुर
अब हामीले चाहिँ खोज्दै जाने कुरा भयो क्या, बुझ्नुभयो नि। एउटा कारण भनेको चाहिँ के छ भन्दा जबसम्म तपाईँले माथि जान चाहिँ लजिकल माइन्डले त माथि जान चाहनुभयो, तर तपाईँको सबकन्सियस माइन्डले चाहिँ अब तपाईँ उयस गर्न चाहिँ चाहनुहुन्न क्या, माथि जान चाहनु भएको छैन भन्ने कुरा हो। हेर्नुहोस्, बुझ्नुभयो नि हो। सबकन्सियस माइन्डले चाहिँ तपाईँ माथि जान चाहनुहुन्न भन्नु खोजेको अर्थ के भन्दा चाहिँ अझै चाहिँ भित्रको भित्र चाहिँ तपाईँ अझै रेडी हुनुहुन्न भन्ने कुरा हो क्या, हेर्नुहोस्,
हजुर
बुझ्नुभयो नि हो। भित्र रेडी नभइकन बाहिर मात्र रेडी भएर हुँदैन क्या, हेर्नुहोस् हो। तपाईँले चाहिँ बाहिरको फ्रेमलाई मात्र चलाएर हुँदैन, चलाउन केलाई पर्यो, भित्रको इन्जिन हुन्छ नि, इन्जिन।
हजुर
जबसम्म त्यो इन्जिनलाई चाहिँ तपाईँले उसै गर्नु भनेको अझसम्म खोल्नु नै भएन के। बाहिरपट्टि चाहिँ ओके पोखरा टु काठमाडौँ भनेर चाहिँ लेखिदिनु भयो ठुलो ब्यानर लगाएर होइन, तर चाहिँ भित्र तपाईँले चाबी नै घुमाउनु भएन के, अब तपाईँको गाडी जान्छ र भन्नुहोस् त
जाने
हो। त्यसो भए त्यो गाडीलाई लिएर जाने कसरी त? गाडीलाई लिएर जानको लागि you need few things हो। र त्यो फ्यु थिङ्स भनेको के हो भन्दा तपाईँ इनकेस ल भन्नुहोस् पोखराबाट काठमाडौँ पुग्नुभयो भने तपाईँलाई फाइदा के? जबसम्म तपाईँलाई फाइदा हुँदैन तबसम्म चाहिँ गाडी जाँदैन, हेर्नुहोस्, ठिक छ एउटा कुरा। त्यसो भए अर्को कुरा चाहिँ फेरि तपाईँ काठमाडौँ जानुभयो भने तपाईँलाई घाटा के फेरि, बुझ्नुभयो नि? तपाईँ काठमाडौँ पुग्नु भने घाटा के, अथवा तपाईँ काठमाडौँ जाँदै जानु भएन हो, काठमाडौँ जानु भएन भने तपाईँलाई फाइदा के, काठमाडौँ जानु भएन भने हजुरलाई घाटा के, जानुभयो भने फाइदा के, जानुभयो भने घाटा के, जानु भएन भने फाइदा के, होइन, जानु भएन भने तपाईँलाई घाटा के। जबसम्म तपाईँ यो सबै चिजमा चाहिँ क्लियर हुनुहुन्न नि होइन, हो, अब तपाईँको सबकन्सियस माइन्डले चाहिँ तपाईँलाई लिएर उहाँसम्म जाँदैन भन्ने कुरा हो क्या।
हजुर,
हेर्नुहोस्
मैले चाहिँ हजुरले हिजो दिएको होमवर्क चाहिँ अलिकति व्यस्त भएको कारणले गर्दा गर्न पाएँ।
हेर्नुहोस् है, व्यस्त भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दा नि सर है, I'm sorry to say है, सायद तपाईँले देख्नुभयो होला मैले रातिको 2 बजी चाहिँ बल्ल युट्युबमा पोस्ट गरेको थिएँ हो, र कतिजनालाई थाहा छ मेरो बिहान चाहिँ तपाईँको 9 बजीबाट अलरेडी क्लास स्टार्ट छ हो, अथवा चाहिँ मैले तपाईँको राति 4 बजी चाहिँ फेसबुकमा पोस्ट गरिरहेको थिएँ। म कति घन्टा सुतेँ होला सर?
आज
होइन सर भन्नु न हो, भन्न खोजेको अर्थ मैले चाहिँ म दिनमा कति घन्टा सुतेर म चाहिँ कति घन्टा काम गर्छु भन्ने कुरा हो नि सर।
सर। हजुर
भनेको तपाईँलाई छ नि होइन, त्यो सपना भनेको यस्तो चाहिँ होइन कि होइन हो, हाम्रो चाहिँ अब्दुल कलामले भन्नुहुन्थ्यो तपाईँ सुतेर सपना देख्नुहोस्, सपना भनेको त्यो हुनुपर्छ सर जसले चाहिँ तपाईँलाई सुत्नै नदियोस्।
हजुर।
मैले होइन दिनमा 2 घन्टा 3 घन्टा सुतेर पनि म तपाईँहरूको अगाडि एकदम फ्रेस भएर आइराखेको छु नि। हेर्नुहोस् त, म दिनभरि क्लास लिन्छु, अझै पनि म तपाईँहरूको अगाडि चाहिँ फ्रेस भएर गरिराखेको छु, आइराखेको छु हो। भन्न खोजेको अर्थ चाहिँ छ नि, यो तपाईँले आफ्नो सबकन्सियस माइन्डलाई कसरी तपाईँले ट्रेन गर्नुहुन्छ, कसरी ट्रेन गराउनुहुन्छ भन्ने कुरा हो क्या सर।
सर नमस्कार।
हजुर नमस्ते।
सर म हिजो अलिकति यो बिरामीको कारणले गर्दाखेरि म हस्पिटलतिर जानु परेर हिजो एटेन्ड हुन सकिनँ। त्यही पनि मैले यो भिडियो सबै हेरेँ, एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण कुराहरू मेरो छुटेछ, त्यही पनि सबै मैले नोट आउट गरिसकेको छु सर यहाँनिर है।
हजुर हजुर
मैले यसमा एउटा चाहिँ मैले गोल सेटिङ पनि गरिसकेको अवस्था छ। यो गोल सेटिङको सबै सुनाउनुभन्दा अगाडि मलाई चाहिँ एउटा सानो जिज्ञासा के छ भने, जस्तै यो गोल सेटिङको यो 9वटा जुन कन्डिसनहरू हामीले सेटिङ गरिसक्छौँ सर होइन, यो सेटिङ गरिसके पछाडि यसलाई सबकन्सियस माइन्डमा कसरी घुसाउने अथवा कसरी राख्ने भन्ने चाहिँ मलाई जिज्ञासा लागिरहेछ क्या सर।
हजुर हजुर, ल हेर्नुहोस् है,
यो त अहिले एउटा कागजी त हामीले गर्छौँ सर, यसलाई पनि सबकन्सियस माइन्डभित्र त हामीले घुसाउने होला नि त सर।
अब हेर्नु, त्यही भएर नि सर मैले के भने तपाईँलाई कमान्ड कसरी लेख्नको लागि भने, your command should be written in VAK until and unless you write something through that हो। तपाईँले लेख्दै लेख्दै गर्दा जति जति लेख्दै जानुहुन्छ भिएकेमा चाहिँ तपाईँले प्याटर्न बनाउनु भएछ भने अटोमेटिकली सबकन्सियस माइन्डमा गइसक्यो क्या सर,
हजुर सर, हजुर।
बुझ्नुभयो नि?
अनि सर यो जस्तै यो कमान्ड लेख्दाखेरि यो 9वटा कन्डिसनको नै त्यो भिएकेमा अनि प्रेजेन्ट कन्टिन्युसमै लेख्ने हो सर?
लेख्नु पर्यो सर त्यो त
हजुर हजुर, म त क्लियर हुनु खोजेको सर।
होइन। एउटा कुरा ल हेर्नुहोस् है, जहाँसम्म चाहिँ छ नि पेन र गेनको कुरा चाहिँ जति तपाईँले भिजुअलाइज गर्नुहुन्छ नि, तपाईँलाई पेन के, तपाईँलाई गेन के, एकचोटि छ नि सर सबकन्सियस माइन्डले देख्यो त्यो मैले पाएँ भने मलाई गेन के हुन्छ, मैले पाइनँ भने चाहिँ मलाई पेन के हुन्छ, बुझ्नुभयो नि? त्यो एकचोटि सबकन्सियस माइन्डलाई क्लियर भयो अनि त्यो 1 + 4 इज एकदम मेनी टाइम्स अगर होइन 2 + 3 भन्दा चाहिँ पावरफुल भयो भने चाहिँ हो 1 + 4 हो, अगर मेनी टाइम्स अगर 2 + 3 भन्दा भयो भने चाहिँ अटोमेटिकली तपाईँले केही पनि गर्नु पर्दैन सर। सबकन्सियस माइन्डले तपाईँलाई वहाँसम्म पुर्याउनै छोड्छ क्या, किनभने अब त्यसले अब तपाईँलाई सुत्न दिँदैन सर फेरि, बुझ्नुभयो नि? जबसम्म पुरा गर्दैन नि होइन उसले अब तपाईँलाई छोड्दैन क्या। हेर्नुहोस्, अझसम्म चाहिँ तपाईँले नचाहँदा नचाहँदै पनि छोड्नुहुन्थ्यो, बुझ्नुभयो नि? तर एकचोटि होइन सबकन्सियस माइन्डले त्यसरी जाने भने अब तपाईँलाई चाहिँ छोड्दैन सबकन्सियस माइन्डले भन्ने कुरा हो।
हजुर सर, अनि यो सबैको जुन त्यो भिएकेमा हामीले कमान्ड दिएर यो सबै बुँदाहरू लेखिसके पछाडि यसलाई चाहिँ कस्तो अब जस्तै साधना लेखेकै लेखेकै गर्ने हो कि आँखा चिम्म गरेर मेरो चाहिँ गोल यो हो होइन, यस्तो यस्तो हुन्छ, स्पेसिफाई यो भयो, इभिडेन्स यो भयो, रिसोर्सेस यस्तो यस्तो भनेर त्यो त्यसलाई चाहिँ कमान्ड दिइराख्ने हो सर दिमागलाई?
अब हेर्नुहोस् है, दिमागमा कमान्ड त दिइराख्नु पऱ्यो सर। तपाईँले चाहिँ दिमागमा कमान्ड दिनु भएन भने तपाईँको कन्सियस माइन्डले मात्र जानेर भएन नि त। तपाईँले कति डिपली त्यसलाई चाहिँ भन्नुहोस्, ओलम्पिकमा अथवा वर्ल्ड कपमा तपाईँले युसेन बोल्ट देख्नुभएको थियो नि, बोल्ट होइन,
हजुर हजुर
म्याराथन धावक
हजुर।
हो। बोल्टले तपाईँको 400 मिटर चाहिँ कति सेकेन्डमा पुरा गर्नुहुन्छ अरे, थाहा छ कसैलाई?
सेकेन्डमा 20 सेकेन्ड।
20 सेकेन्डमा हो। भन्न खोजेको त्यो 20 सेकेन्ड निकाल्नको लागि त्यो मान्छेले कति प्र्याक्टिस गर्यो होला सर,
10 वर्ष गराएको थियो sir, the biggest investment in myself भनेर सर।
बुझ्नुभयो नि? हो, भनेपछि त्यत्रो ठुलोले त 10 वर्ष मजाले गरेको थियो भने के हामीले आफ्नो गोलको लागि 2 दिन मात्र दिएर हुन्छ र सर? नत्र त त्यो 2 दिन मात्र दिएर हुने भए कस्तो भयो? न्यु इयर हिजो थियो, न्यु इयरको दिनमा चाहिँ तपाईँले आफ्नो एउटा होइन, almost every Nepalese people what they do, they will create a lot of big diary on the new year. Okay, so this is going to be my plan for this year. Okay, बडा बडा सपना होइन, एकदम ठुल्ठुलो सपना देखेर ल यो वर्ष चाहिँ म अझ फलानु फलानु काम गर्छु, I will go here, I will just travel to this country, I will do this this that everything देख्छौँ हो। त्यसपछि जति जति the more day will pass के हुन्छ हाम्रो चाहिँ अब मोटिभेसन घट्दै घट्दै जान्छ के। त्यसमा र यो अहिलेको चिजमा चाहिँ फरक छ क्या sir, and we need to make that difference. र त्यो डिफरेन्स कसरी क्रिएट गर्ने त? Until and unless you make a habit of it. भनेको दिनमा के तपाईँले आफ्नो चाहिँ ड्रिमको लागि 10 मिनट 15 मिनट पनि गर्न सक्नुहुन्न र दिन सक्नुहुन्न र? हुनसक्छ तपाईँले जति हेर्दै जानुहुन्छ नि अझ धेरै पोइन्टहरू निस्किँदै आउन सक्छन् के, बुझ्नुभयो नि? हरेक पोइन्टहरू लेख्दै जाने र हरेक पोइन्टहरूलाई सम्झँदै त्यसलाई भिजुअलाइज गर्दै जाने हो। स्पेसली तपाईँको फोकस नम्बर 1 र 4 मा चाहिँ बढी हुनु पर्यो फोकस चाहिँ। तर सबकन्सियस माइन्डमा कतै 2 र 3 पनि छ भने चाहिँ अब त्यसले चाहिँ एकदम बदमास गर्छ है। ठिक छौँ, क्लियर छौँ?
दाजु, म एउटा प्रश्न सोध्छु है, एउटा होइन दुई तिनवटा छ।
हजुर हजुर भन्नुहोस्।
यो हामीले चाहिँ गोल सेटिङको लागि गरियो भनेपछि यो चाहिँ लङ टर्मको लागि हुने भयो होइन, सर्ट टर्मको योजनाको लागि चाहिँ यो उपयुक्त भएन अथवा सर्ट टर्मको लागि कसरी गर्ने?
होइन सर, त्यस्तो होइन सर, के तपाईँको गोल सेटिङको लागि हेर्नुहोस् त, त्यो 9वटा बुदामा के पनि थियो, 8 नम्बर कि 7 नम्बरको बुदामा?
7 नम्बरको बुँदामा वातावरण इकोलोजी,
त्यसमा 8 नम्बरमा के थियो सर?
8 नम्बरमा चाहिँ चङ्क डाउन,
यो चङ्क डाउन भनेको के हो सर भन्नुहोस् त। अब
त्यो लक्ष्यलाई साना साना भागमा टुक्राउने।
भनेको लक्ष्यलाई चाहिँ सानो सानो भागमा नटुक्राइकन ठुलो लक्ष्य पुरा हुँदो रहेछ त?
भएन,
भनेको त सानो लक्ष्यलाई पनि त हामीले गर्न सक्यो कि सकिएन?
सक्यो।
भनेको तपाईँको लक्ष्य कुनै पनि हो, सानो होस् या ठुलो होस्, जबसम्म यो फर्मेटमा आउँदैन नि तपाईँको दिमागले काम गर्दैन भन्ने कुरा हो।
हजुर हजुर। अनि यो सिक्स्थ, जुन यो 6 नम्बरको कन्डिसन थियो नि दाजु, यो आइडेन्टिटी भन्ने मैले प्रश्न बुझ्न सकिनँ, आइडेन्टिटी भन्ने चाहिँमा।
हजुर भन्नुहोस् न त। अब हेर्नुहोस् है, आइडेन्टिटी भनेको मैले हिजो पनि तपाईँलाई भने है, it's a very important topic sir हो।
हजुर
किन भन्नुहुन्छ भने आइडेन्टिटी नेपालमा छ है, र तपाईँलाई चाहिँ साइन्स पढ्न चाहनुहुन्थेन, हजुरको प्यारेन्ट्सले साइन्स पढाउन चाहन्थ्यो हो। Frankly I'm taking my example, म चाहिँ आफ्नो इक्जाम्पल लिँदैछु हो।
हजुर।
हुनसक्छ मेरो चाहिँ तपाईँको चाहिँ एसएलसीमा डिस्टिङसन आयो होला, तर मलाई साइन्स पढ्न मनै थिएन, तर पनि because of my parents I just have to do. तर त्यो चाहिँ मेरो आइडेन्टिटी थिएन नि त। हेर्नुहोस् त, भनेको मैले दोस्रोको आइडेन्टिटीको लागि कति वर्षसम्म चाहिँ म अगाडि बढ्न सक्छु। सोसाइटीले ल त्यत्रो नम्बर ल्याएको मान्छे होइन, यो पनि मेरो चाहिँ तपाईँको म्याथमेटिक्समा 99 थियो आउट अफ 100 हो, 99 आउट अफ 100 ल्याइसकेपछि मान्छेले के भन्यो, you should read science. तर that was not my identity. मलाई चाहिँ साइन्स पढ्नै थिएन कि, बुझ्नुभयो नि। तर मैले पढेँ होइन, मैले पढेँ आफ्नो ठाउँमा छ। तर त्यो बेलामा चाहिँ एउटा के हुन्थ्यो त, भित्र भित्र हुन्थ्यो के भन्नुहुन्छ भन्दा, मलाई जुन पढ्न मन नलागेको सब्जेक्ट पनि मैले चाहिँ पढ्दैछु भन्ने तरिकाले चाहिँ पास भएँ आफ्नो ठाउँमा छ, तर जति मैले 100% इनकेस मैले अर्कै सब्जेक्ट दिएको भए होइन म जुन ठाउँमा पुग्थेँ अथवा मैले जति आफ्नो 100% दिन सक्थेँ नि, तर त्यो चाहिँ गोलले गर्दा मैले दिन सकिनँ कि। Many people here in Nepal होइन, उनीहरूको नम्बर राम्रो आयो भने अब उनीहरूको प्यारेन्ट्सले चाहिँ के चाहन्छन्, उनीहरूको बच्चाहरू कि चाहिँ डक्टरै बनाउनु, कि चाहिँ इन्जिनियरै बनाउनु, कि चाहिँ तपाईँको पाइलटै बनाउनु भन्ने सपना दिन्छन्, हो कि होइन भन्नुहोस् त? तर इनकेस ल त्यो चाहिँ बच्चालाई चाहिँ डक्टर बन्नु नै छैन, but they are becoming doctor because their parents want it, so they can not give their 100%। बुझ्नुभयो नि? त्यो बाहिरबाट त सबै चिज गर्लान् रे, तर यो मनबाट जुन आउनुपर्छ नि, एउटा फिलिङ्स आउनुपर्छ नि, जबसम्म त्यो चाहिँ फिलिङ्स आउँदैन नि अनि हुन्छ के? बुझ्नुभयो? भन्न खोजेको अर्थ कुनै पनि लक्ष्य होस्, कुनै पनि आउटकम्स हो होइन, त्यो आउटकममा चाहिँ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
हजुर। अनि दाजु यो हामीले चाहिँ भिएकेमा हजुर
हेलो हजुर,
यहाँ नेट डिस्टर्ब जस्तो भएन। यो भिएकेदेखि बाहेक त्यो दुईवटा सेन्स अर्ग्यानको यो स्मेलको र अनि अर्को चाहिँ टेस्ट, यो भिजुअलाइज गर्दा यो दुइटै कुरा पनि थपिएर आयो भने राम्रो भयो नि।
अल्फ्याक्टरी हेर्नुहोस् है, अब त्यो कुरा चाहिँ तपाईँको थपेर आयो भने चाहिँ एकदम राम्रो।
हजुर, यो काइनेस्थेटिकमा चाहिँ मलाई थोरै समस्या परेको चाहिँ काइनेस्थेटिकमा हो।
यस,
मैले कस्तो खालको भिजुअलाइज गर्ने हो त्यो काइनेस्थेटिकमा चाहिँ थोरै समस्या पर्यो।
काइनेस्थेसिक भनेको फिलिङ हो। इनकेस तपाईँले आफ्नो सपना पुरा गर्नुभयो भने तपाईँलाई फिलिङ कस्तो हुन्छ, this is the most important thing. How will you feel, that is the number one. Second thing, how will you feel मात्र भएर भएन यहाँ चाहिँ, बुझ्नुभयो नि? How will you feel भन्दा पनि इम्पोर्टेन्ट चिज के छ भन्नुहोस् भने त what will be your action, तपाईँले के गर्दै हुनुहुन्छ। किन भन्नुहुन्छ भने your subconscious mind will store everything on your physical body until and unless your physical body you are using it, you cannot do anything. If you see something in or out, you are using the help of your physical body. यदि तपाईँलाई कुनै एउटा चाहिँ फिलिङ भइरहेछ, if you are having a feeling, that means you are using your physical body. बुझ्नुभयो नि? भन्न खोजेको अर्थ सपना चाहिँ तपाईँको पुरा हुने बेलामा तपाईँले के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ, हजुरको एक्सन के छ। तपाईँले मान्नुहोस् सबै 10,000 मान्छेको अगाडि गएर बोल्दै हुनुहुन्छ भने तपाईँको हाउभाउ कस्तो छ, हजुरको आइडेन्टिटी कस्तो छ, हजुरको चाहिँ पिक्चर कस्तो देखिनुपर्छ हो। एभ्रिथिङ is I mean यो उसमा चाहिँ आउँछ कि यो चाहिँ तपाईँको फिलिङ्समा आउने भयो।
सर नमस्कार।
हजुर नमस्ते घनश्यामजी।
सर मैले अस्ति एउटा क्वेसन राखेको थिएँ नि सर, यो गल ब्लाडरको स्टोनको बारेमा।
हजुर
यसै अपरेसन गरेर हटाउने कुरालाई पनि हाम्रो एनएलपीले कसरी हटाउन गर्न सकिन्छ भन्ने कुरो नि सर।
सर, मैले हिजो एउटा चाहिँ सानो तपाईँलाई एक्सर्साइज गराएँ, त्यो एक्सर्साइजलाई घर घर गर्नुभयो कि गर्नु भएन सर पछि? सर घनश्यामजी,
सुन्दैछु सर।
त्यो मैले हिजो गराएको एक्सर्साइज गर्नुभयो कि गर्नु भएन? मैले जुन हिजो एक्सर्साइज गराएँ, yes, all video are in YouTube, even the video of April 10 is also on YouTube. Hello हजुर
अनि दाजु एउटा चाहिँ खुसीको कुरो पनि मैले सुनाउन चाहेँ।
हजुर
यो पीडा कम गर्ने चाहिँ त्यो प्र्याक्टिस थियो नि हजुरले चाहिँ पेन किल गर्ने प्र्याक्टिस, मैले त्यो 4-5 जनामा गराएर पनि हेरेँ, उहाँहरूमा एकदम सकारात्मक परिवर्तन आयो।
हजुर हजुर।
त्यसको लागि यो ट्रिकको लागि धेरै धेरै धन्यवाद दाजु हजुरलाई।
So give a very very big clap for everyone. Yes, at least मलाई चाहिँ खुसी लाग्यो, at least you have tried it and saw the result. Now let me know how many of you has practiced that yesterday's program.
Sir.
कतिजनाले हिजोको Programme गर्नुभयो?
Hello.
यस्टरडेको मैले गरेको थिएँ दाजु, यो ठ्याक्कै सुनाउन अलि लाज मर्दो नि भयो केही कुराहरू खुलेर लेख्दाखेरि गरेको थिएँ मैले।
हजुर।
यसलाई चाहिँ एउटा लक्ष्य, एउटा पार्टिकुलर सानो एउटा लक्ष्यलाई लिएर त्यसलाई फोकस गरेर गरेको छु मैले, धेरै कुरालाई नगरिकन। अनि त्यहाँ चाहिँ यो लक्ष्य मैले कति टाइममा भ्याउने हो त भन्ने फिक्स गर्न सकिनँ मैले, अनि त्यो भएर अघि नै यो।
So I like to request one thing है। म यो क्लास स्टार्ट हुनुभन्दा पहिला म एउटा सानो रिक्वेस्ट गर्छु हो। स्पेसली मलाई चाहिँ हाम्रो ग्रुपबाट लगभग तपाईँको 12-15 जनाको चाहिँ थोरै कमेन्ट आइराखेको छ है। कमेन्ट के आइराखेको छ भन्दा ग्रुपको साथीहरूले चाहिँ त्यत्तिकै चाहिँ मेसेन्जरमा चाहिँ फोन गरिदिने, मेसेन्जरमा चाहिँ र कनेक्ट हुनु भनेर चाहिँ तपाईँको म्यासेज पठाइदिने जस्तो क्रियाकलापहरू आएको भएर एकचोटि अलि त्यसलाई चाहिँ अलि सभ्य तरिकाले जाने हो कि भन्ने होइन। हजुर यत्रो पढेको मान्छे अलि चाहिँ सभ्य तरिकाले इनकेस होइन हो, जो पाए त्यसलाई चाहिँ कमेन्टहरू अथवा जो पाए त्यसलाई चाहिँ त्यत्तिकै म्यासेजहरू चाहिँ नगरिदिनु होला भन्ने यो चाहिँ सानो रिक्वेस्ट है सबैजनालाई।
हुन्छ सर, हुन्छ,
हुन्छ नि है हो। त्यहाँ चाहिँ लगभग
तर अनि हाम्रो एउटा नयाँ के प्रोग्राम हुन थियो नि सर, हजुरको पोस्ट चाहिँ अहिले त मैले देखिनँ, त्यो 333 वाला एक्सचेन्ज the energy.
यो प्रोग्राम चाहिँ नेक्स्ट मन्डेबाट हुँदैछ है। अब यो मन्डेबाट चाहिँ अब तपाईँको हुने प्रोग्राम हो त्यो चाहिँ।
ए हस् हस् त्यसको लागि वाट्सएपमै त्यो गर्ने होला होइन सर?
है। हजुर, वाट्सएपमा हुन्छ है प्रोग्राम
ए हस्, हुन्छ सर। हस्,
ठिक छ नि, क्लियर छ नि है? त्यसो भए हिजोको प्रोग्रामबाट त्यो बल खाएर चाहिँ आफ्नो आइडेन्टिटी बदल्ने, so how many of you have done it?
हस् हस् सर।
Now let me know how do you feel.
Sir त्यो चाहिँ हिजो मैले त्यो भिडियो मैले हेरेको थिएँ, मलाई पनि कस्तो राम्रो लाग्यो। अनि म आफूले पनि गरेँ, अनि फेरि तल बस्ने दाई हुनुहुन्थ्यो, उहाँको पनि त्यो खुट्टामा चाहिँ अपरेसन गरेको थियो। अनि त्यो चाहिँ मैले उहाँलाई पनि गराएको, उहाँ चाहिँ एकदम राम्रो, एकदम सन्चो भएको फिल गर्नुभयो क्या उहाँले, मलाई पनि कस्तो खुसी लाग्यो क्या।
हजुर,
अनि त thank you.
that's very nice. अझै गराउनु होला। अब हेर्नुहोस् है, तपाईँको इनकेस खुट्टाको अपरेसन भयो, खुट्टाको अपरेसन भएर नर्मल्ली चाहिँ अपरेसन ठिक हुन 2 महिना लाग्छ भने यो प्रोग्राम गर्नुभयो भने तपाईँको 20 दिनमा ठिक हुन सक्छ। 2 महिना लाग्ने चिज 20 दिनमा।
उहाँलाई चाहिँ गराएँ, अनि त्यो बल खाने त्यो चाहिँ मैले गराएको थिएँ, त्यो एकदम मन पऱ्यो क्या मलाई पनि है। अनि उहाँलाई पनि त्यसले कस्तो राम्रो गर्यो रे क्या। अनि
हजुर,
सर नमस्कार।
नेक्स्ट।
नमस्कार सर।
हजुर नमस्ते शारदाजी।
हजुर, मैले पनि गरेको थिएँ सर। मलाई त एकदमै यति त्यो प्र्याक्टिसमै टाइम बितिराखेको छ र एकदमै चाहिँ चेन्ज चाहिँ पोजिटिभ चेन्जहरू आइराखेको छ।
हजुर, हिजोको प्रोग्राम गरेपछि कस्तो भयो?
मलाई चाहिँ एकदमै त्यो म साँच्चैको 15-16 वर्षको उमेरको मान्छे हुँ जस्तो फिल भयो कि सर।
वन्डरफुल, एकदमै ल है, that's very nice.
अनि त्यति मात्रै होइन, मेरो पुरै स्किनमा पनि अब यो स्लोली चेन्जहरू आइराखेको आफैलाई महसुस भइराखेको छ।
हजुर
एकदमै ड्राई स्किन थियो होइन, अनि त्यो हिजोको गरेपछि त रियल्ली म चाहिँ अब 15-16 वर्षमा म जे पनि गर्छु भन्ने एउटा ऊ थियो कि मेरोमा, मलाई केही चाहिँदैन, म आफ्नै चाहिँ शक्तिले गर्न सक्छु भन्ने चाहिँ एम थियो पहिला।
हजुर हजुर।
अनि त्यो चाहिँ फिल भयो, म अहिले त्यही आँट आइराखेको छ।
Yes, next.
मैले गरेको थिएँ गुरुदेव।
हजुर
मेरो आइडियल पिक्चर, मेरो आइडियल जुन छ मनमा म हुन खोजेको त्यही कुरोलाई राखेर गरेँ।
हजुर
अब प्र्याक्टिसमा पनि त्यो मेरो रोगलाई गरेर गरेको थिएँ मैले। त्यसमा चाहिँ आफूले प्र्याक्टिस गर्दा रोग केही राखिनँ, म एकदम फिट छु भनेरै गरेँ।
हजुर
तर मैले जुन मेरो आजभन्दा लगभग 20 वर्ष अगाडिको एउटा लाइफलाई जुन मेरो ह्याप्पी मोमेन्टलाई ल्याएर राखेको थिएँ र त्यसलाई अहिले आएर चाहिँ अबको जीवनमा म के गर्छु, गर्न सक्छु भन्ने हिसाबले राख्दा मेरो आइडियल पिक्चर नै मेरो मनभरि आँखाभरि आएको आएको रिफ्रेस टोटल्ली म त्यो लेभलमा पार गरिसकेको छु, म त्यहाँ पुगिसकेको छु भन्ने भाव आएको आइछ मनबाट।
हजुर हजुर
निकै चाहिँ एकदम उत्साह आइरहेछ कि। त्यसपछि डर केही छैन, कन्फिडेन्स एकदम बढाएको छ, एकदम जे पनि गर्न सक्छु भन्ने जस्तो कतिखेर गर्दा त मलाई देख्दाखेरि त यो साँच्चै तैँले गर्न खोजेको के हो भन्ने चाहिँ घरमा क्वेसन आउनु थाल्यो। क्वेसन चाहिँ रेज भइरहेछ सर,
हजुर
घरमा क्वेसन रेज भएको छ। मैले घरमा मुवालाई पनि गराएको छु, यहाँ दिजूलाई पनि गराएको छु। त्यो पेन गयो जाने चाहिँ उहाँले पनि एकदमै रिलिफ महसुस गरिरहनु भएको छ त्यसबाट चाहिँ।
हजुर हजुर
र मैले उहाँहरूलाई अझ रेगुलरै गराउँदैछु अरू पनि। र यो हिजोको चाहिँ उहाँहरूलाई गराएको छैन, यो चाहिँ गराएर त्यो पेन उहाँहरूको अलिक बढी ब्याक पेन हुने अनि साइड पेन हुने अलि समस्या छ उहाँहरूलाई।
हजुर
मैले उहाँहरूलाई चाहिँ अहिले ट्यापिङ मात्रै गरिरहेको छु र त्यो चाहिँ पेनफुल मेमोरी एक्सर्साइज दुईवटा चाहिँ उहाँहरूलाई रेगुलर गराइरहेको छु। त्यसले पनि उहाँ निकै रिलिफ महसुस गर्नु, धेरै चेन्ज छ सर, फेसमै चेन्ज देखिरहेको छ, ग्लो आइरहेछ,
हजुर
फेस चाहिँ निकै राम्रो देखिरहेको छ कि उहाँहरूको, एकदम रिफ्रेस महसुस गर्नुभएको छ उहाँहरू।
अब हेर्नुहोस् है,
मैले नसम्झाउँदा पनि गर्ने बेला भएन भनिरहनुहुन्छ आफै।
That is wonderful.
Sir नमस्कार।
हजुर नमस्ते।
सर मैले त्यो आइडियल पिक्चरवाला र त्यो लड्डु खानेवाला थियो नि सर, त्यो बल खानेवाला, त्यो बललाई मैले लड्डु बनाएछु,
हजुर हजुर ए अँ त्यो वन्डरफुल। यस
लड्डु खानेवाला मैले गरेँ।
हजुर
अनि मलाई अहिले त्यो आइडियल जस्तो अहिले आएको छ के, गरौँ गरौँ जस्तो यहीँ छु के म, मलाई यहाँ छ भनेर त्यो गइरहेछ भइरहेछ भने निस्किरहेछ के, त्यहाँ सिधै
हजुर
फेरिरहेछु के, जस्तो मलाई लौकिरहेछ त्यो के मलाई।
हजुर हजुर भेरी नाइस, वन्डरफुल।
सर।
हजुर
हजुर, मैले हिजो हजुरले गराउँदाखेरि त यस्तो फिल भएको थियो कि मेरो त पुरै जिउ कामिरहेको थियो, अनि कामेर एकदम पसिना आइरहेको थियो, यस्तो रिलिफ फिल भएको थियो, पछि एकदमै आनन्द भएको थियो।
हजुर
अनि आज बिहान पनि फेरि गर्न खोजेको, अनि मेरो मेन प्रब्लम त आँखामा हो, चस्मा लगाइरहेको हुन्छु, अनि आँखामै मैले राखेको थिएँ। अनि आइडल पिक्चर बनाउँदाखेरि चाहिँ आँखामा चस्मा लाउँदाखेरि आँखा आउने, चस्मा निकालिदिनु खोज्छु फेरि आँखै हुँदैन। अनि आइडल पिक्चरै बनाउनै सकिनँ मैले बिहान त सर।
अब हेर्नुहोस् है, त्यही भएर हेर्नुहोस् एक्ज्याक्टली मैले किन किन सोधेँ भन्दा जुन जुन मान्छेले चाहिँ प्र्याक्टिकली गरेर हेर्नु भयो नि होइन, प्र्याक्टिकली गरेर हेरेको मान्छेले मात्र चाहिँ अब क्वेसन सोध्न सकिँदो रहेछ कि रहेछ। हेर्नुहोस् त, तपाईँले प्र्याक्टिकल नगरेको भए यो चाहिँ कुन कुन कस्तो कस्तो दिक्कत आयो भनेर तपाईँले सोध्न सक्नुहुन्थ्यो। अब कृपाजी तपाईँले के गर्नु पर्यो भने अहिले चाहिँ चस्मा लगाउँदै गरेको पिक्चरलाई च्यात्नु पर्यो, बुझ्नुभयो नि होइन? हो कृपाजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर सर।
यो चस्मा लगाउँदै गरेको आँखा चाहिँ मोटो मोटो भएको होइन, यो चाहिँ ठुलो चस्मा लगाउँदै गरेको पिक्चरलाई चाहिँ च्यात्नु पर्यो। तपाईँले के गर्नु पर्यो अर्को पिक्चरमा चाहिँ हो चस्मा छैन, आँखा पनि राम्रो छ, तपाईँले एकदम सबै चिजलाई भिजुअली देख्दै हुनुहुन्छ, टाढा टाढासम्म पनि हेर्दै हुनुहुन्छ, बुझ्नुभयो नि हो? अथवा चाहिँ एउटा चाहिँ डाँडोमा उभिएर चारै दिशातिर चाहिँ तपाईँ हेर्दै गरेको चाहिँ त्यो पिक्चरलाई अब भित्र लिएर आउनु पर्यो।
हजुर
तपाईँले यसलाई दिनमा 4-5 चोटि 10-12 चोटि गरेर केही दिनसम्म हेर्नुहोस्, हजुरले भन्नुहुन्छ कि अब मैले चाहिँ अब चाहिँ चस्मा लगाएँ भने देख्दिनँ, चस्मा खोलेँ भने मात्रै देख्छु भनेर हजुरले आफैले भन्नुहुन्छ क्या।
सर मेरो चाहिँ अहिले भएको छ अलिकता, चस्मा नलाएर पनि पहिला देख्न नसक्ने कुरा अहिले देखिराखेको छु।
वन्डरफुल, देख्नुभयो, देख्नुभयो नि होइन?
अहिले चाहिँ यहाँ मलाई नानीले पनि टेस्ट गरिराखेको थियो, अनि म पढेर मजाले सुनाइदिएँ।
हजुर,
धेरै चेन्ज आएको छ मेरो आँखाको त्यो पावरमा पनि।
That's very nice. Yes, अरू को कोले गर्नुभयो भन्नुहोस् त?
सर दीपक सर, म केदार भण्डारी बोल्दैछु।
हजुर
सर।
हजुर सर, केदार भण्डारीजी भन्नुहोस्।
सर मैले चाहिँ आज चाहिँ एउटा वेबिनार ट्रेनिङ गराएको थिएँ 4 घन्टाको।
हजुर सर,
त्यसमा हाम्रो ग्रुपमा हुनुहुन्छ साथी राजन के, उहाँ पनि सहभागी हुनुहुन्थ्यो। मैले त्यहाँ उहाँको पनि फेस देखेको थिएँ।
हजुर
अब हामीले हाम्रो ग्रुपमा आजसम्म जे सिक्यौँ त्यो कुरालाई म्याक्सिमम युज गरेर त्यो ट्रेनिङ चलाएको थिएँ। उहाँ चाहिँ त्यसको प्रत्यक्षदर्शी हुनुहुन्छ।
हजुर
उहाँले मेरो कुरा अहिले सुन्दै हुनुहुन्छ होला। समग्रमा हामीले सिकेको कुराहरूको त्यहाँ अरू साथीहरूसम्म पुग्यो पुगेन, कस्तो थियो ट्रेनिङ, अलिकति उहाँले केही भनिदिनु हुन्थ्यो कि भन्ने आश गरेको मैले।
हजुर, यस राजन भाइ, I just request you.
धन्यवाद केदार सर। मैले तपाईँलाई म्यासेज पनि गरेको थिएँ सर है। मेरो लागि त कस्तो भयो भने डबल अपर्च्युनिटी भयो। जे कुरा हिजो हामीले सिक्दै गरेका थियौँ एनएलपीमा, त्यो कुरालाई हामीले रियलाइज गर्ने थप रिफ्रेस हुने ठाउँ पनि भयो। अनि धेरै इफेक्टिभ लाग्यो सर आज केदार सरको कोर्स चाहिँ मलाई एकदम इफेक्टिभ लाग्यो। अरू साथीहरूले पनि एकदमै ध्यान दिएर सुन्नु भएको थियो। लगभग 200 जनाको उपस्थितिमा पनि केदार सरले त्यो माहौललाई चाहिँ एउटा हुन्छ नि एनएलपीको थ्रुबाट चाहिँ ल्याउनु भएको थियो। एकदमै राम्रो थियो केदार सर है।
केही अब धेरै कुराहरू एकदमै मैले ध्यान दिएर त्यहाँ पनि सुनेको थिएँ। हामीले जे कुरा हिजो सिकेका थियौँ मैले त्यहाँ पनि कुरा गरेको थिएँ, त्यसलाई अझ रिफ्रेस हुने बाटो पनि भयो र थुप्रै जेसिस मेम्बरहरू जसलाई एनएलपीको बारेमा केही पनि जिरो नलेज थियो उहाँहरूलाई पनि के भयो भने लाइफ चेन्जिङ एउटा चाहिँ कोर्सेसमा लगेर तपाईँले राखिदिनु भएको छ। अब सबैले सोच्नुहुन्छ एनएलपी के हो, कसरी हामी लाइफलाई चेन्ज गर्छौँ भनेर सोच्नुहुन्छ, त्यो अपर्च्युनिटी अरू मेम्बरहरूलाई पनि दिनुभएको छ। त्यसको लागि एकदमै मेरो तर्फबाट केदार सरको लागि विशेष विशेष धन्यवाद।
Yes,
अनि दिपक सरको लागि पनि हजुरले नि त्यो अपर्च्युनिटी दिनुभएको थियो हामीलाई। अनि केदार मलाई त हौसला मिलिरहेछ, अहिले त ढुङ्गा खोज्दा देउता मिले जस्तो भइरहेछ मलाई चाहिँ।
thank you,
NLP खोज्दै हिँडेको मान्छेलाई एकदमै अब दिपक सरले ल्याएर एनएलपी, त्यसपछि केदार सरले ल्याएर थप इनर्जी दिनुभएको छ, एकदमै खुसी लाग्यो सर, एकदम राम्रो थियो है सर।
very nice. हजुर
सर नमस्कार।
केदारजी, मलाई एकदमै खुसी लाग्यो। एटलिस्ट तपाईँले जुन जुन कुरालाई चाहिँ अझ नेपालको मासमा चाहिँ हामीले यो चिजलाई लिएर जानुपर्ने छ सर।
Thank you दिपकजीलाई विशेष धन्यवाद। उहाँ चाहिँ अब्जर्भेसनमा बसिदिनु भएको थियो, मलाई एकदम खुसी लागेको थियो। उहाँले भरे मलाई रिपोर्ट सुनाउनुहुन्छ भन्ने लागेको थियो मैले त्यो।
हजुर
Thank you.
Sir नमस्कार।
होइन मैले वेट, म आउँदा बित्तिकै केदार सरलाई वेट गरे हो, तपाईँ आउनुभयो कि नै मैले सोचिरहेको थिएँ भ्याइन्छ कि भ्याइन्न हाम्रो ट्रेनिङभन्दा ठ्याक्क 5 बज्न 4:45 बजी उता भ्याइयो अनि 5 बजी यता आइयो कि। त्यही भएर मैले अघि दिपक सरलाई भनेको बिहान 2 बजे उठेदेखि सर अहिलेसम्म म बिजी छु कि, बिहान 2 बजेदेखि कुरा गर्दै थिएँ, त्यही भएर सर।
हजुर हजुर, that is हजुर एमजी।
हजुर म अलिकति मैले पनि अब हिजो मैले त गर्नु पाइनँ, आज मैले यो जुन अभ्यास जुन सरले हिजोको भिडियो हेरेर मैले त्यही सेसन सँगसँगै मैले गरेँ सर होइन। मेरो त्यो जुन ब्याक पेन चाहिँ यता कता 5-10% चाहिँ बाँकी रहेको चाहिँ टोटल्ली आउट भएको छ सर होइन, Totally.
Yes, wonderful. Let us give a big, big, big clap for him.
धन्यवाद। र त्यो एउटा पनि छैन, अहिलेसम्म पनि छैन। अब अहिले मैले त्यो गरेको 3 घन्टा ज्यादा भइसक्यो, अहिलेसम्म पनि 1% पनि छैन।
हजुर।
एकदमै सरलाई धन्यवाद, महत्त्वपूर्ण मैले हिजोको सेसन छुट्याएँ है। अर्को चाहिँ जुन मलाई अब भन्नु अलिकति त्यो गर्दाखेरि अलिकति आफ्नो एक्सपिरियन्स चाहिँ कस्तो भयो भने त्यो जुन एकदम आफू अर्को यता साइडको राइट साइडको चाहिँ त्यो आफ्नो अहिलेको जुन प्रेजेन्ट सिचुएसनको त्यो दुखी राखेको अथवा रोगी भइराखेको यहाँ राखेको होइन, उता त्योभन्दा अगाडि चाहिँ एकदमै भनौँ न स्वास्थ्य अनि तपाईँको एकदमै सफल पनि ह्याप्पी पनि, मैले चाहिँ त्यही यो गोललाई पनि राखिदिएँ क्या सर सँगसँगै। आफू एकदमै सफल भइराखेको, ह्याप्पी भइराखेको, आफ्नो त्यो चमक आइराखेको जुन सरको कमान्ड थियो त्यो कमान्डमा पनि अझै थपेर मैले उयो गरेँ होइन। त्यो गरिसके पछाडि चाहिँ मलाई अब यस्तो यस्तो फिल भयो कि सर, जस्तै त्यो गोल सेटिङमा पनि मलाई चाहिँ त्योबाट अलिकति सहयोग एकदम पुगिरहेछ। मैले जस्तै अब हिजो अस्तिको दिनसम्म चाहिँ महिनाको अब अहिले 50,000 रुपियाँ कमाइरहेको छु, महिनाको 5 लाख रुपियाँ कमाउने भनेर जुन मैले गोल सेटिङ गरेको थिएँ त्यो गरिसके पछाडि मलाई एउटा के आयो भने सर भित्रैदेखि मेरो आफ्नो कामसँग रिलेटेड गरेर सम्बन्ध उयो गरेर मैले चाहिँ अलिकति गोललाई पनि चेन्ज गरेको छु क्या सर।
हजुर।
मैले त्यो गोल चाहिँ अब मेरो अहिले के भइरहेको छ भने म आयुर्वेदको क्षेत्रमा काम गरिरहेको छु, आयुर्वेदको वैद्य म होइन, र हिलिङहरू पनि गर्ने कामहरू गर्छु।
हजुर।
त्यो आयुर्वेदसँग सम्बन्धित नै काम गोल चाहिँ मैले बनाइरहेको छु सर। अहिले एउटा चाहिँ अब के भने नेपालको जडीबुटीहरूलाई प्रशोधन गरेर एउटा घरेलु उद्योग चाहिँ यो लकडाउन पछाडि तुरन्त सञ्चालन गर्ने, त्यसको लागि मैले योजनाहरू अहिले गरिरहेको छु सर होइन।
हजुर
त्यसको लागि धेरै अब लगानीहरू पनि गर्नु पर्दैन र मैले अब त्यो भनौँ न 5 लाख रुपियाँ महिना कमाउने चाहिँ अहिले पहिलो फेजमा चाहिँ 2 लाख रुपियाँसम्म कमाउँछु भन्ने हिसाबले मैले अहिले त्यो बनाइरहेको छु सर यहाँनिर होइन। सरलाई एकदमै त्यो जुन त्यो पेनलाई मैले आउट गर्नु गर्दा गर्दै पनि मलाई त्यो पनि एउटा प्लस पोइन्ट भएको छ सर।
हजुर।
हजुरलाई एकदम धन्यवाद।
That's very wonderful. मलाई सबभन्दा खुसी के लाग्यो भन्दा नि सर, बुझ्नुभयो नि, मैले चाहिँ पढाउन सबै पढाएको चिज कतिजनाले अझसम्म पढाएको चिजलाई मिक्स गरेर चाहिँ प्र्याक्टिकली गर्नुहुन्छ भन्ने मैले हेरिराखेको थिएँ। हजुरले चाहिँ सबैलाई मिसाएर प्र्याक्टिकली गर्नुभयो, that is wonderful हेर्नु सर, मलाई एकदमै खुसी लाग्यो।
हजुर धन्यवाद।
यस, नेक्स्ट।
धन्यवाद।
सर नमस्कार।
हजुर नमस्ते जीवनजी। एकचोटि भनिसकेकोले चाहिँ थोडी देर चाहिँ वेट गरिदिउँ होइन, नभनेकोलाई चाहिँ भन्ने मौका दिउँ, बुझ्नुभयो नि होइन? हो, यस जीवनजी।
सर हिजो मैले आज त भ्याइनँ सर, म अलि बिजी नै थिएँ। हिजो राति सुत्दाखेरि चाहिँ एकचोटि गरेँ, फेरि एकचोटि अडियोमा रेकर्ड गरेर सुन्नु न भने त्यो रेकर्ड गरेको गरेँ सर होइन।
हजुर।
अनि सुन्दा सुन्दै म सुतेछु, राति 12 बजेसम्म त्यही रिपिटेड चलिरहेको रहेछ कि।
हजुर
मलाई कस्तो सपना भयो भने त्यतिखेर चाहिँ बलसितै खेलिरहेको छु, त्यस्तै बलसितै खेलेको सपना देखेँ सर। अनि हेरौँ त यस्तै त्यो चलेकै छ, रिपिटेड चलेकै छ, रिपिटेड चलेकै छ। अनि त्यसपछि बन्द गरेँ, फेरि सुतेँ।
हजुर।
त्यस्तो भएछ हिजो।
So how are you feeling sir?
Sir एकदम राम्रो लाग्यो सर मलाई एकदम। हिजो निद्रा पनि मलाई एकदम बिहान नै 5 बजे बिउजियो, नत्र कहिले 6 बजे 7 बजे बिउज्थेँ।
हजुर,
एकदम गहिरो निद्रा पनि लाग्यो, आफूलाई पनि एकदम रिल्याक्स फिल भयो कि।
it's very nice.
त्यही भएर सुत्दा सुत्दै सुतेको हुनाले म भनौँ कि नभनौँ भनेर हजुरलाई।
होइन, that is totally fine sir, बुझ्नुभयो नि होइन? हो, everything is nature, natural.
हजुर
Yes Adarshji.
हजुर।
प्रणाम।
हजुर सर।
हजुर, मैले जुन हिजोको जुन बल खाने र जुन भिजुअलाइजेसनको कुराहरू एकदम वन्डरफुल, त्यो एकदम राम्रो महसुस भइरहेछ। र मैले केही एक्सपिरियन्सहरू अहिले धेरै बिचमा मैले बोलिरहेको थिइनँ, म एकदमै आफूलाई अनुसरण गरिरहेको थिएँ कुराहरू।
हजुर
लगभग 20-25 जना मान्छेहरूलाई मैले यो बिचमा जुन विभिन्न टेक्निकहरू सरको जुन मैले प्रयोग गरेँ र मैले चाहिँ एकदमै 100% रिजल्टहरू पाएको छु। त्यसमध्ये एक दुईवटा कुरा म सेयर गर्न चाहन्छु जसले चाहिँ हाम्रो यो सुनिराख्नु हुने सम्पूर्ण साथीहरूको लागि पनि इन्सपिरेसन हुनसक्छ।
हजुर
मेरो एकजना दाई हुनुहुन्थ्यो, उहाँको छोरा 9 इयर्सको हुनुहुन्थ्यो। उसले चाहिँ टिकटकमा एकदमै अमेजिङ खालको भिडियोहरू बनाइराख्ने, तर अल अफ सर्टेन उसले 3-4 दिनदेखि ऊ बनाउँदैन केही पनि, यति झोक्राएर बस्छ, यति ऊ एकदमै लेथर्जी फिल गर्छ।
हजुर
त्यसै बुवा आमालाई टेन्सन, यो त के भयो, अहिले फेरि लकडाउन पिरियड पनि छ, दिनभरि घरमा पनि बसिरहेछ, त्यसमा पनि फेरि ऊ त एकदमै डराएको फिल गरिरहेछ। पछि बुझ्दै जाँदा आमाले उहाँको इन्स्टाग्रामको एउटा जुन अकाउन्ट खोलिदिनु भएको छ, एउटा साथीहरूले चाहिँ उसलाई भूत सम्बन्धी यो सेयर गरेन भने तिम्रो चाहिँ जे पनि हुन्छ भन्ने टाइपको एउटा 9 वर्षको बच्चालाई जुन पठाउँदाखेरि उसलाई फेरि सबभन्दा फियर भनेको भूतको रहेछ।
हजुर
त्यो कुरा चाहिँ बुवाले 4-5 दिनपछि बल्ल उसले थाहा पायो कि मेरो छोरालाई यो भएको रहेछ। मलाई फोन गर्नुभयो, भाइ यस्तो केही त्यस्तो टेक्निकहरू हुनसक्छ, why not, ल एकदमै केही छैन, ल फेसबुकमा ल्याउनुहोस्, म लाइभमा उसलाई गर्छु भनेर। इजी उसलाई केही पनि होइन सर। त्यो जुन उसलाई फेरि मैले एकैचोटि डरको पहिला फिल गराइनँ, किनकि ऊ सानो बच्चा भएको भएर ह्याप्पिएस्ट मोमेन्टलाई चाहिँ ब्राइट ब्राइट इमेजलाई ठुलो गराउन लगाएँ। त्यसपछि चाहिँ मैले तिमीलाई जुन के को फिल भइरहेछ डर, जुन भन्नु मलाई पर्दैन, तर त्यो फिल चाहिँ तिमीले गर, किनकि उसले अलिक भन्नु नसक्नु पनि सक्छ, डरको कुरा सेयर गर्दा उसलाई झन् डर पनि हुनसक्छ भन्ने हिसाबले उसलाई आँखा मैले गरेँ।
सरी सर, यहाँ पोखरामा पानी र हुरी आइरहेछ। अनि।
हजुर
र त्यति बेला मैले गरिसकेपछि उसले चाहिँ जुन सिम्पल त्यही इमेजलाई सानो बनाउँदै सानो बनाउँदै ब्ल्याक एन्ड व्हाइट बनाउने
हजुर हजुर
बनाउँदै जाने अनि फेरि फाल्ने, जुन त्यो टेक्निक चाहिँ उसलाई लगभग I think 10 मिनट्सको बच्चा खेलाए जस्तो मात्र थियो। र उहाँको बुवालाई लाग्यो होला यसले केही खासै काम गर्छ जस्तो पनि लागेन होला कि उहाँलाई त्यस्तो फिल भयो जस्तो लागिरहेको थियो।
हजुर।
तर उहाँले मलाई त्यसपछि बेलुका फोन गर्नुभयो, भाइ अमेजिङ रिजल्ट आयो, भाइले यस्तो जबरजस्त टिकटकको भिडियो बनायो, अहिले पनि मैले हेरिरहेको छु 2-3 दिनदेखि, उसले त्यस्तो कहिले बनाएकै थिएन, यति क्रिएटिभ हुन थाल्यो। र अनि ऊ आफैले पनि त्यो जुन इमेजलाई सानो बनाउँदै फाल्ने काम चाहिँ ब्ल्याक एन्ड व्हाइट बनाउँदै सानो बनाउँदै फाल्ने काम चाहिँ अहिले पनि गरिरहेछ अरे। र हिजोसम्म मैले सोद्धाखेरि 100% चाहिँ उसको जुन एउटा ट्रमा थियो, डर थियो, अहिले चाहिँ हटिसकेको छ कि अझ उल्टो क्रिएसन उसमा देखियो। अनि म एकदमै ह्याप्पी छु। यो चाहिँ एउटा 9 वर्षको बच्चालाई पनि हामीले चाहिँ एनएलपीलाई प्रयोग गरेर हाम्रो हिसाबले प्रयोग गरेर पनि गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण चाहिँ मैले फिल गरेँ।
वन्डरफुल आदर्शी, मलाई एकदमै yes, everyone please give a very very big clap for Adarsh. हामीले चाहिँ छ नि हेर्नुहोस् त, this is just example हो, एउटा चाहिँ सानो इक्जाम्पल हो। इनकेस त्यो बच्चा त कहीँ न कहीँ हजुरसँग भेट्यो र हजुरले हिल गर्नुभएछ।
हजुर हो,
यस्ता उदाहरण हाम्रो नेपालमा कति छन्? हाम्रो नेपालमा हजुर पनि जब तपाईँ सानो हुनुहुन्थ्यो हो, रेडियो नेपालबाट अथवा चाहिँ तपाईँको जति पनि न्युज च्यानल हेर्नुहुन्थ्यो र फलाना ठाउँमा फलानु बम विस्फोटनमा फलाना मान्छे मारिए। हेर्नुहोस् त सर, त्यो कति धेरै कुराहरू तपाईँको सबकन्सियस माइन्डमा गढेर बसेको छ, बुझ्नुभयो नि? त्यो बेलामा तपाईँलाई फेरि के भनियो, ल उनीहरूले चाहिँ गाउँका जमिनदारहरूलाई लुटेर लगे। हेर्नुहोस् है, यो पनि हजुरले कतिचोटि सुन्नुभयो भनेपछि दिमागमा के बस्यो, हामी पनि धनी भयो भने हामीलाई पनि लुटेर लैजान्छन् भन्ने सबकन्सियसमा छ कि छैन भन्नुहोस् त?
हजुर हो,
That is the blockage. यो ब्लकेजले गर्दा अब तपाईँ अगाडि बढ्न सक्नुहुन्न क्या। फेरि हेर्नुहोस्, हो म धनी भयो भने चाहिँ मसँग चाहिँ धेरै चाहिँ उस मागिन्छ, तपाईँको डोनेसन मागिन्छ। हेर्नुहोस् त, यति because of this blockage कति मान्छेहरू चाहिँ अगाडि बढ्नबाट चाहिँ रोकिनु भएको छ। अझ स्पेसली हाम्रो बच्चाहरूलाई हेर्नुहोस् त, होइन, तपाईँले होइन even you're very strong, तर पनि हजुरले आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्न भने त्यो बच्चाको अन्दर त डिडिजी पनि अझै भइसकेको अवस्थै छैन। सबै जे जान्छ उसको त सबकन्सियस माइन्डमा डाइरेक्ट जाँदैछ। एउटा बच्चालाई जब हामी डर देखाउँछौँ, त्रास देखाउँछौँ अथवा यस्तो चिजहरू भन्छौँ नि, उसको क्रिएटिभिटी, उसको आइडेन्टिटी हुन्छ के, उसको आफ्नो पर्सनल आइडेन्टिटी भन्दा त्यो भूतको आइडेन्टिटी चाहिँ उस भएका ठुलो भयो क्या। हेर्नुहोस्, बुझ्नु नि, उसको पर्सनल आइडेन्टिटी भन्दा भूतको आइडेन्टिटी ठुलो भएपछि भूतले जित्ने भयो कि भन्नु भन्नुहोस् त।
ठुलो भयो
यो चाहिँ बच्चा रियली लक्की हो कि एटलिस्ट हजुरले एनएलपी सिकेर उसलाई चाहिँ हेल्प गर्नुभयो। तर हजारौँ यस्ता बच्चाहरू छन् जसलाई चाहिँ तपाईँको चाहिँ मोटिभेसन भन्दा पनि तपाईँको ब्याड वर्डहरू मात्र चाहिँ गरिएको हुन्छ, प्रयोग गरिएको हुन्छ। तर यो बच्चाहरूलाई चाहिँ बचाउने जिम्मा कसको त? उनीहरूले जाने पनि नजाने नै तपाईँले यो टेक्निक सिक्नुभयो भने स्पेसली टिचरहरूले अथवा प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चालाई रेगुलरली रूपमा चाहिँ तपाईँको गराउनै पर्ने चिज हो कि।
एकदमै।
Yes, I am really happy for यो आदर्शी, एकदमै हजुरले जुन गरेर I mean I just like to give a very very big clap for you again sir.
अनि गुरुजी, म सानो कुरा जुन लामा फेराको प्रसङ्गमा सानो जोड दिन्छु, किनकि हाम्रो धेरै स्टुडेन्टहरू हाम्रो लामा फेराको पनि यहाँ हुनुहुन्छ र जुन लामा फेराको साबर मन्त्र हुन त गुरुजीसँग मैले यो धेरै अगाडि नै पहिला लिइसकेको थिएँ।
हजुर हजुर हजुर
मैले मेरो नानीको एलर्जीको कुरा गरेको थिएँ नि हजुरलाई, हजुरले सम्झिनु भएको छ?
हजुर हजुर
जुन एलर्जी चाहिँ केही भएर पनि ठिक भइरहेको थिएन, लकडाउन पिरियड थियो, अहिले बेलामा आईको डक्टरसँग कन्सल्ट गर्न पनि अब फोनबाट त गरिरहेको थिएँ, तर उसलाई लान सम्भव थिएन। जे गरिराख्दा पनि उसको आईको एलर्जीको चाहिँ प्रब्लम अराइजै थियो, राति भयो कि एकदमै भइराख्ने। तर के गरेर नभएपछि गुरुजीसँग मैले कुरा गरेँ, अनि त्यो जुन साबर मन्त्रको 21 चोटि जुन मन्त्रलाई चाहिँ मैले हजुरले बनाएको छ इन्फर्मेसन दिएर पुरा भेके सहित पुरा एनएलपी विथ गरेर जब गरेँ, विदिन 3 डेजमा त्यसले अमेजिङ रिजल्ट निकाल्यो। अहिले त्यो हट्यो कि त्यो चाहिँ
हट है, वन्डरफुल सर, एकदम खुसी लाग्यो।
त्यो 3 डेजमा नै अलिक कम अलिक कम हुँदा हुँदा अहिले त्यो अलिअलि हुन्छ, तर खासै त्यो चाहिँ अर्थ छैन, त्यो पुरै हटिसक्यो। नत्र भने त्यसले यति इरिटेसन दिएको थियो कि अब लकडाउन पिरियडमा कहाँ जाने, हस्पिटलमा कन्सल्ट गर्दा पनि इमर्जेन्सीमा पनि डक्टर कोही पनि थिएन। त्यो हिसाबले गर्दा चाहिँ लामा फेराको साथीहरू जो जसले गरिराख्नु भएको थियो, त्यो मेरो एक्सपिरियन्स हो जो मैले अलरेडी गरेर हेरेँ र त्यो साबर मन्त्र अमेजिङ त्यो जुन छ कि, तर त्यसलाई 21 चोटि गर्नु चाहिँ आफैमा च्यालेन्ज जस्तो छ, किनकि टाइम लाग्छ, एकचोटि पुरा मन्त्र वाचन गर्नु नै टेक्स टाइम। तर त्यसलाई एकदमै हार्डली गऱ्यौँ भनेर मैले एनएलपीको भिजुअलाइज पनि गरेर त्यो वाटरलाई मैले हिलिङ वाटर बनाएँ। तर अन्तिममा त्यसले जुन कुरा चाहिँ अहिलेको लागि एकदमै गाह्रो थियो कि त्यो जुन के गर्ने गर्ने नै भन्ने एउटा अन्तिम अस्त्र नै त्यही थियो।
बच्चा सानो छ नि उहाँको है, बच्चा
हजुर, जस्ट 11 मन्थ्सको
11 मन्थको बच्चाले तपाईँको भिजुअलाइजेसनदेखि लिएर केही पनि गराउन सक्नुहुन्न, न त बोल्छ न त केही गर्छ, हो कि भन्नुहोस् न। तर उसको एलर्जीदेखि लिएर त्यो चिजहरूलाई पनि हटाउन सक्नु भनेको यो मन्त्रमा शक्ति कति छ भन्ने कुरा हो कि।
हजुर, इभन आँखामा कोरिएर घाउै रगतै बनाइसकेको थियो के गुरुजी, त्यो अमेजिङ कुरा त त्यहाँ छ। विदिन 2 डेजमा त्यो घाउै छैन कि अब के भने। त्यसकारण एकदमै प्रेमपूर्वक गरौँ होइन, अनि अनुभवहरू साटौँ, यही नै हो सर गुरुजी आज share.
That is wonderful, that is wonderful. एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो। लास्टको एकजनाको लिन्छु एन्ड I start आजको class. If you want to share, यदि कसैले सेयर गर्न चाहनुहुन्छ भने हिजोको त्यो बल खानेवाला है, कतिजनाले गर्नुभयो, कतिजनाले लड्डु खानुभयो? If you want to share, you can share. Okay, now today I had told you to bring some partner with you. So how many of you have brought it? साथमा पार्टनरसँग बस्नु होला है त्यसो भए।
चाहिँ के गर्ने सर?
हजुर,
नहुँदा के गर्ने पार्टनर? फेरि यहाँ बत्ती गइरहेछ, यो हावाहुरी पानी आइरहेछ कि पोखरामा।
पार्टनर भनेको जो पनि हुनसक्छ, तपाईँको बच्चा पनि हुनसक्छ, तपाईँको चाहिँ साथीहरू पनि हुनसक्छ, कोही आन्टीहरू पनि हुनसक्छ, हस्बेन्ड हुनसक्छ, कोही पनि हुनसक्छ है। जसले गर्दा this is a practical class. मैले आज भनेको थिएँ स्पेसल्ली इन केस के हो भने यो चाहिँ this is very simple technique, बुझ्नुभयो नि हो, एकदमै सिम्पल टेक्निक, एकदमै।
उहाँलाई बोलाउनु भयो।
कुनै पनि रोग छ भने हो, कुनै पनि पासको चाहिँ पेनफुल मेमोरिजहरू छ भने 2 मिनटमा कसरी हटाउनु।
कोही पनि हुन्न सर, एक्लै गर्दा पनि हुन्छ।
एक्लै गर्दाको लागि चाहिँ छ नि होइन, तपाईँ एक्लै गर्दा चाहिँ अलिक थोरै गाह्रो हुन्छ क्या। एक्लै गर्नको लागि चाहिँ कि चाहिँ तपाईँले त्यो सम्मोहन चक्रमा जानुपर्छ। सम्मोहन चक्र छ
हजुर।
कि चाहिँ के भने ठिकै छ, जो जोसँग छ होइन उहाँहरूले चाहिँ साथमा बस्नु होला, अरूले चाहिँ हेर्नु होला है। If you are with your partner, I just want you to open your videos. यसमा चाहिँ छ नि है, just show you something, just wait a second. यसलाई भन्छ तपाईँको एनएलपी भित्र पनि है, यो टेक्निक सिकाउने मान्छेहरू चाहिँ एकदमै कम छन्, बुझ्नुभयो नि हो। यो टेक्निक सिकाउने मान्छेहरू चाहिँ एकदमै कम छन् हो। यो टेक्निक जान्नुभयो भने चाहिँ तपाईँले धेरै मान्छेहरूलाई चाहिँ इभन स्टेजमा गएर पनि तपाईँले मान्छेहरूलाई चाहिँ म्याजिक देखाउन सक्नुहुन्छ क्या। स्टेजमा तपाईँले प्रोग्राम गर्दै हुनुहुन्छ, बुझ्नुभयो नि, अब कुनै मान्छेहरूलाई चाहिँ तपाईँले जादु नै गरे जस्तो हुन्छ, हेर्नुहोस्, बुझ्नुभयो नि हो। अब चाहिँ हजुरले जादु नै गरिसकेपछि ल यो मान्छेसँग चाहिँ कस्तो खालको पावर रहेछ भन्ने हुन्छ नि हो। एकैछिन पर्खिनुहोस् ल, म यहाँ एउटा तपाईँ हेर्दैछु। मैले चाहिँ यो टेक्निक युज गरेर ठुल्ठुलो मासहरूमा छ नि होइन हो, मैले चाहिँ लगभग धेरैजना मान्छेहरूलाई चाहिँ मैले उसलाई देखाएको छु, हेर्नुहोस् म्याजिक देखाएको छु। म सायद यो टेक्निकको कुनै यो मसँग पिक्चर रहेछ भने म तपाईँलाई पिक्चर देखाउँछु, नत्र म तपाईँलाई सिकाउँछु है। Just give me 1 second. Yes, I'll be showing you something here. ए हुन्छ हुन्छ, हजुरहरूले सुनेर पनि गर्न मिल्छ। I just want you to see it clearly, okay? सायद हजुरले इनकेस मलाई यो ठाउँमा देख्नुभएको छ कि देख्नुभएको छैन थाहा छैन हो। जब मैले चाहिँ ठुल्ठुलो मान्छेहरूको अगाडि हो, धेरै मासमा चाहिँ जब तपाईँले आफ्नो प्रोग्रामहरू गर्नुहुन्छ हो, if you can see my screen say yes on the chat box, उसमा चाहिँ लेखिदिनु होला च्याट बक्समा yes I am able to see. यो टेक्निक भनेको छ नि होइन, तपाईँले कुनै पनि चिजलाई हो त्यो दिमागबाट चाहिँ कसरी निकाल्ने भन्ने टेक्निक हो के, बुझ्नुभयो नि। र यो टेक्निकले चाहिँ के चाहिँ हुन्छ त भन्दा तपाईँले इन्स्ट्यान्ट कसैलाई चाहिँ रिजल्ट देखाउन सक्नुहुन्छ, बुझ्नुभयो। सायद यसमा एक दुईवटा पिक्चर हुनुपर्छ, I'm just checking it. Yes, मैले किन भनेको भन्नु छ भन्दा दुईजना पार्टनर चाहिन्छ भनेको हो। एकजना चाहिँ हजुरको दुईजना पार्टनर अब बस्ने कसरी भन्ने कुरा हो, हेर्नुहोस् त, बस्ने यसरी बस्नु पर्यो, सामान्य बस्नु पर्यो हो, सामान्य बस्नु पर्यो। जसले चाहिँ गराउँदै हुनुहुन्छ उसको हातमा पेन हुनु पर्यो, अथवा पेन अथवा केही कुरा हो, अथवा जसको चाहिँ तपाईँले पेनहरू हटाउनु पर्नेछ उसलाई चाहिँ अगाडिपट्टि राख्नु पर्यो यसरी।
हेर्नु पनि राम्रो तरिकाले है, हो। उसलाई अगाडि राखेर तपाईँको हातले चाहिँ के चाहिँ गराउने त, विभिन्न डिरेक्सनमा चाहिँ अब पेन घुमाउने मात्र हो, अरू केही पनि छैन, सिम्पल चिज। तर अब यो प्रोसेस एक्ज्याक्टली यदि हजुरले भिडियो हेर्नुभयो भने होइन, यसमा गर्ने के त भन्दा अगाडि जुन व्यक्तिको पेनहरूलाई हटाउनु पर्ने छ, जुन व्यक्तिको रोगहरूलाई हटाउनु पर्ने छ, त्यसलाई के गर्नु पर्यो त, तपाईँको अगाडिपट्टि राख्नु पर्यो। अगाडिपट्टि राखिसकेपछि उसलाई चाहिँ के भन्नु पर्यो, they can not move their physical body. उनीहरूले चाहिँ आफ्नो फिजिकल बडी मुभ गर्न पाएनन्, उनीहरूले आफ्नो हेड पनि मुभ गर्न पाएनन्, बुझ्नुभयो नि? They cannot move their physical body. तर उनीहरूले चाहिँ बोल्नु चाहिँ पऱ्यो कि, अथवा तपाईँ अगाडिपट्टि बस्ने व्यक्तिले चाहिँ उसलाई भन्नु पऱ्यो कि तिमीले चाहिँ यो चाहिँ मार्करको उसमा चाहिँ हेर, माथिको टिपमा हेर भन्दै यसलाई चाहिँ बिस्तारै घुमाउनु सुरु गर्नु पऱ्यो डिफ्रेन्ट डिरेक्सनमा। यसरी हुनसक्छ, यसरी हुनसक्छ, अप हुनसक्छ, डाउन हुनसक्छ, छड्के हुनसक्छ, जिगज्याग हुनसक्छ, जेड हुनसक्छ, जे हुनसक्छ, हो। र तपाईँको अगाडिको मान्छेले चाहिँ केवल आँख मात्र चाहिँ हो, उनीहरूको आँखा मात्रले चाहिँ यसलाई टिप हेर्दै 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 जानु पऱ्यो र तपाईँलाई चाहिँ उसको प्रब्लमको बारेमा भन्दै जानु पऱ्यो। हेर्नुहोस्, बुझ्नुभयो नि? They cannot move their physical body. उनीहरूले हात हल्लाउन पाएनन्, उनीहरूले मुन्टो हल्लाउन पाएनन्, यसरी चाहिँ गर्न पाएनन्। They are only using their eyes. यता गयो यता गर्दैछन्, यता गयो यता हेर्दैछन्, माथि गयो माथि हेर्दैछन्, तल आयो तल हेर्दैछन्, यता आयो यसरी हेर्दैछन्, यता आयो यसरी हेर्दैछन्, बुझ्नुभयो नि? जुन डिरेक्सनमा जाँदैछ, they are only using their eyes and they are telling you, okay, only through their mouth. This is one of the most powerful technique हो। मैले सबैजनाको साउन्डलाई म्युट गरिदिएको छु। उनीहरूको लाइफमा कुनै पेन छ भने यो पेनलाई चाहिँ they need to tell about this pain, बुझ्नुभयो नि? इन केस उनीहरूको पेटमा कुनै रोग छ भने पनि हो, they need to talk about this, but they can not use their physical body, only move their eye.
मेरो ग्यास्ट्रिक होला Sir दिपक सर, अनि हामीले एकैचोटिमा दुई तिनवटा प्रब्लम पनि एकैचोटिमा सल्भ गर्ने कि एउटा
हजुर, एकैचोटिमा गर्न सक्छौँ, तर पहिला चाहिँ सबैभन्दा बढी प्रब्लम के छ नि होइन, त्यो चाहिँ सबभन्दा बढी प्रब्लमबाट चाहिँ गर्नुहोस् है पहिला चाहिँ हो।
एउटा
पहिला गर्नुभन्दा पहिला यो प्रब्लमले चाहिँ उसलाई कतिको समस्या दिएको छ, बुझ्नुभयो नि? अब सपोज 1 देखि 10 सम्मको नम्बर दिन लगाउनुहोस्। अहिले चाहिँ प्रब्लम कति छ, 2 मिनट 3 मिनटपछि उसको प्रब्लम कति घटेर आउँछ, उसको रोगको चाहिँ जुन इन्टेन्सिटी छ, उसको पेन कति छ, हो, उसको फोबिया के छ, बुझ्नुभयो नि? They need to go back to that same place जहाँ फोबिया भइराखेको छ। उनीहरूले एलर्जी छ भने पनि they need to talk about the allergies. कुनै पनि चिज होस्, एलर्जी छ, फोबिया छ, एन्जाइटी छ, स्ट्रेस छ, डिप्रेसन छ, तपाईँलाई फियर छ, कुनै पनि कुरा होस्, बुझ्नुभयो नि? हो, यसलाई हेर्दै भन्नु पर्यो के। तर this should be moving different direction slowly, एकदम ज्यादा फास्ट पनि होइन, बुझ्नुभयो नि? जबसम्म उसले त्यो सबै कुरा भन्दैन नि तबसम्म तपाईँले गर्दै जानु पर्यो। तबसम्म उनीहरू आँखा बन्द पनि गर्न पाएनन्। They need to only, I mean, open their eyes, see the, I mean, pain, and they need to talk all the time. र उनीहरूले they cannot move their, I mean, head also. They need to only, yes, use their eyes only. तपाईँको पेन जता जता जाँदैछ आइज उता मात्र जानु पर्यो। They need to express it. Are you clear? Yes. Specially जति पनि ट्रमाजहरू छन्, चाइल्डहुड ट्रमाज, सेक्सुअल ह्यारेसमेन्टहरू हो, अनि जति पनि फोबियाहरू छन्, this simple technique आज म तपाईँलाई मेरो अगाडि गराउँदैछु सर। यो नर्मली यो टेक्निकहरू हामी अरू मान्छेलाई सेयर गर्दैनौँ, because you this technique you can create a magic. हजारजना पनि अगाडि छन् भने तपाईँले फोबिया पनि छ भने अरूको अगाडि तपाईँले गरेर देखाइदिन सक्नुहुन्छ। Yes, now everyone do it, practice it.
Sir pain घुमाएर आफैले आफैलाई आफै एक्लै भन्दा पनि हुँदैन?
हुन्छ, एकचोटि गरेर हेर्नुहोस् न, ट्राई गर्नुहोस् न। एभ्री वान यस, यदि पार्टनर छ भने चाहिँ गर्नु होला, पार्टनर छैन भने आफैले घुमाएर पनि एकचोटि गर्नुहोस् न, ट्राई गर्नुहोस् न।
हामीले केही भन्दै जानुपर्छ पार्टनर हामीले गराउँदाखेरि?
तपाईँले सोध्दै जानुहोस् कहाँ कहाँ दुख्छ, के के त्यो भिए के सोध्दै जानुहोस्। उसको त्यो चाहिँ पेनको भिए के हुन्छ नि होइन, कहाँबाट सुरु भएको थियो, कसले के भनेको थियो, जुन जुन चिजले उसलाई दुखेको छ त्यो सम्पूर्ण चिजहरू तपाईँले you need to, I mean, ask them.
हजुर हजुर हजुर।
जस्तो आँखाको समस्या भयो, देख्न नसक्ने त्यो पनि भयो होइन?
सबैभन्दा पहिला गरेर हेर्नुहोस् त, पहिला मलाई सोध्नुभन्दा नि पहिला। You have 10 minute everyone. गरिसकेपछि all you can ask me. अहिलेलाई सबभन्दा पहिला गर्नुहोस् मैले जसरी भने, त्यसपछि 10 मिनटपछि बल्ल म तपाईँहरूलाई चाहिँ उसो गर्छु, अनम्युट गर्छु। पहिला प्र्याक्टिकल गरेपछि